शिक्षा भनेको चाहिँ हामीलाई अरूभन्दा फरक देखाउने एउटा चाहिँ सिस्टम हो, माध्यम हो।
माध्यम, सिस्टम।
स्कुल सञ्चालन गरेकै 27 वर्ष भयो होइन।
हजुर
त्योभन्दा पहिला पनि म शिक्षकको रूपमा 1 वर्ष जति मैले काम गरेको छु। यो सबैतिर हुन्छ, हामीले पनि यही फेस गरेर आएका हौँ होइन।
हजुर हजुर हजुर
हामी चाहिँ त्योभन्दा छुट्टै फरक थिएनौँ, हाम्रो पनि त्यही व्यवहारबाटै हामी पनि आएका हौँ।
हजुर
मैले पनि कोही कोही बेला मेरो आमालाई म आज स्कुल जाँदिनँ कि जान्न भन्थेँ होला होइन।
हजुर
8 to 5 को जुन स्कुलको कन्सेप्ट छ त्यसमा अझै विद्यार्थीलाई अझै इन्टरेक्टिभ कसरी बनाउने, अझै उसलाई क्वालिटीमा कसरी फोकस गराउने भन्ने हिसाबले हामीले प्लान गरिरहेका छौँ।
हजुर।
अभिभावकले एउटा प्याकेजको रूपमा होइन, सम्पूर्ण प्याकेजमा डिसिप्लिनदेखि लिएर क्वालिटी एजुकेसनसम्म, स्टिम एजुकेसनसम्म र एक्स्ट्रा करिकुलर फेसिलिटिजसम्म। यो वर्ष हामी स्पोर्ट्सलाई पनि करिकुलमभित्र इन्टिग्रेट गरेर अगाडि बढाउँछौँ क्लासरुमभित्र। त्यस्तो फेसिलिटिजको लागि विद्यासागर रोज्दा राम्रो हुन्छ।
तपाईँ हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च। विद्या ददाति विनयं विनयाधाति पात्रताम पात्रत्वाद धनमाप्नोति धनाद धर्मतात सुखम। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम शैक्षिक मञ्चमा आज पनि म रोहित दङ्गाल हजुरहरूमा आज उपस्थित भइसकेको छु। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी एक विशेष व्यक्तित्वसँग जोडिसकेका छौँ र यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल बटन पनि दबाउन नबिर्सिनुहोला भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शकवृन्द, हजुरहरूले हाम्रो यस कार्यक्रम हरेक साता सक्सेस अनलाइन मिडिया हाम्रो युट्युब च्यानलबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने काभ्रेको अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकबाट पनि पढ्न सक्नुहुनेछ। हेर्न र पढ्न नछुटाउनु होला भन्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। शिक्षा क्षेत्रमा आफूलाई 2 दशकभन्दा बढी अगाडिदेखि नै समर्पित आफ्नो जिन्दगी शिक्षा क्षेत्रमै भिजाउँदै आउनुभएका, काभ्रे जिल्लामा शिक्षा क्षेत्रमा आफूलाई एकदमै अगाडि सारेर अग्रणी भूमिका खेल्न सफल शिक्षासेवी र समाजसेवी पनि हुनुहुन्छ आदरणीय हिरा शर्मा नेपाल सर। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हजुर ठिक छु।
आराम हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
होइन, दिनचर्या चलिरहेको छ, खास त्यस्तो व्यस्त भनेर अस्तव्यस्त होइन, व्यस्त हुनु राम्रो हो, अस्तव्यस्त छैन, त्यस्तो केही छैन।
हजुर, अस्तव्यस्त चाहिँ हुनुहुन्न। शिक्षा क्षेत्रमै व्यस्त हुनुहुन्छ कि अब?
अब म शिक्षा, अब आफ्नो स्कुलको दैनिकी कार्यहरू गर्ने, त्यसपछि म अब रोटरी क्लब अफ काभ्रे बनेपासँग पनि सम्बन्धित छु, त्यसको पनि विभिन्न परियोजनाहरूमा काम गर्छु।
हजुर हजुर हजुर
त्यो भोलिन्टियरली काम गर्ने ठाउँ हो होइन। आफूले अलिकति समय उबारेर समाजमा केही गर्न सक्यो भनेदेखि नेपालको विकासमा मैले पनि केही टेवा दिन सक्छु कि भन्ने मेरो अभिप्राय हो। त्यसले गर्दाखेरि रोटरी क्लबको विभिन्न कामहरू सँगसँगै स्कुलको र प्याप्सनसँग रिलेटेड कामहरूमा व्यस्त रहन्छु, आफ्नो कामहरू दैनिकी चलाइरहेको हुन्छु।
हजुर। शिक्षा सेवा र समाज सेवालाई नै अँगाली राख्नु भएको छ भनेर बुझ्दाखेरि हुन्छ।
होइन, त्यसलाई म त्यसरी समाजसेवा नै पनि भन्दिनँ, त्यो मैले सक्ने, मैले जानेका कुराहरूलाई अलिक अगाडि बढाउने, त्यो समाजसेवा भनेर तपाईँ चाहिँ म आफूलाई समाजसेवी भन्न पनि रुचाउँदिनँ, म शिक्षा सेवी भन्न पनि रुचाउँदिनँ।
हजुर
म स्कुलको प्रिन्सिपल हो, यो मेरो एक प्रकारले पेसा पनि हो होइन, मेरो लागि स्कुल सञ्चालन पेसा पनि हो इन्डाइरेक्टली।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले जानेको कुरा समाजलाई दिँदा समाजसेवी नै भइहालिन्छ भन्ने पनि छैन।
होइन त।
समाजसेवीको तपाईँको जुन उपादेयता हो त्यो धेरै ठुलो हुनुपर्छ। हामीले सानो सानो कामहरू गर्छौँ, त्यसबाट समाजमा चाहिने मान्छेहरूले जसलाई त्यो कुराहरू नपुगिरहेको हुनसक्छ, उनीहरूले केही कुराहरू हामीबाट प्राप्त गर्न सक्यो भने उनीहरूको पनि जीवनयापन राम्रो हुन्छ, सहज हुन्छ।
हजुर हजुर हजुर।
त्यस हैसियतमा काम गर्छु। त्यस्तो समाजसेवी नै भनेर आफूलाई भन्न पनि रुचाउँदिनँ।
ठिक छ। सर, लामो समयदेखि काभ्रेको शिक्षालाई एकदम अगाडिबाट निहालिरहनु भएको छ होइन, र धेरै समय भयो हजुरले शिक्षा क्षेत्रमा आफूलाई अगाडि सार्नुभएको।
हजुर,
सर, यो शिक्षा के रहेछ?
होइन, शिक्षा त अब यो ब्रह्माण्डमा भएको अरू तपाईँको चाहिँ प्राणीहरूभन्दा होइन मनुष्यलाई फरक राख्ने एउटा चाहिँ यो सिस्टम हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब हामी दैनिकी व्यवहार गर्छौँ, त्यसपछि हाम्रो त्यो व्यवहार संस्कार बन्छ होइन, त्यस संस्कारबाट शिक्षा आउँछ।
हजुर।
त्यसले गर्दा संस्कारयुक्त शिक्षा भन्छौँ हामी। शिक्षा भनेको चाहिँ हामीलाई अरूभन्दा फरक देखाउने एउटा चाहिँ सिस्टम हो, माध्यम हो।
माध्यम, सिस्टम। सर, यो शिक्षा क्षेत्रमै हजुरले आफूलाई समर्पित गर्नुभएको लाग्नुभएको, अब चाहिँ म शिक्षामै लाग्छु भनेर चाहिँ समय बिताउनु भएको कति भयो?
होइन, शिक्षामै लाग्छु भनेर समय बिताएको अब स्कुल सञ्चालन गरेकै 27 वर्ष भयो होइन।
हजुर।
त्योभन्दा पहिला पनि म शिक्षकको रूपमा 1 वर्ष जति मैले काम गरेको छु।
हजुर। एक वर्ष शिक्षकको रूपमा काम गर्ने बित्तिकै विद्यालय खोल्ने एउटा जोस।
28 वर्ष। होइन, त्यो जुन एक्सपिरियन्स मैले त्यहाँबाट हासिल गरेँ त्यो एक्सपिरियन्सले मलाई त्यति बेला मैले त सानो, एकदमै सानो स्कुलबाट सुरु गरेर यो आज जुन स्कुल छ यो त हाम्रो एउटा टिमको एउटा मेहनतको फल हो होइन।
हजुर।
यो मैले मात्रै गरेर पनि यत्रो ठुलो काम सम्भव हुँदैन।
हजुर। हजुर।
यसमा अभिभावकको then छ, नेपाली समाजको then छ म प्रतिको होइन।
हजुर।
सँगसँगै तपाईँको चाहिँ अब हामीले दिएको भिजन मिसनहरूको then छ। त्यसले गर्दाखेरि एक वर्ष काम गरिसकेपछि मैले स्कुल, सानो स्कुल सञ्चालन गर्न सक्छु भन्ने हिसाबले स्कुल सुरु गऱ्यो।
हजुर। हजुर।
त्यो स्कुलमा धेरै साथीहरू कतै आउनुभयो, कतै हराउनु भयो। एउटा टिम अहिले पनि लागिरहेको छ, त्यो टिमले मेहनत गरिरहेको छ। मैले खास लाग्छु भनेर पनि फेरि यो क्षेत्रमा लागेको पनि होइन।
हजुर।
म पनि सामान्य नेपाली युवा जस्तै सर्वप्रथम मेरो पनि धेरै साथीहरू अहिले अमेरिकामा छन् होइन।
हजुर।
म पनि अमेरिका जान्छु कि भन्ने हिसाबले म काठमाडौँ आएको थिएँ। त्यसपछि मैले एउटा ब्याङ्कको ठुलो त्यति बेलाको एनजेड ग्रिनलेज ब्याङ्कको जागिर पनि पाइसकेको थिएँ। त्यो पनि मैले त्यसलाई पनि मैले चाहिँ कन्टिन्यू गरिनँ अथवा म जाँदै गइनँ।
हजुर। हजुर।
त्यति बेलाको नेकोनियरमा पनि मैले जागिर पाएको थिएँ, त्यो पनि म गइनँ। त्यसले गर्दा मलाई लाग्छ मलाई मेरो आस्थाको केन्द्र भगवान्ले नै तिमी चाहिँ के भन्छ, तिमी चाहिँ शिक्षामै गयो भने बेटर हुन्छ भन्ने हिसाबले मलाई चण्डेश्वरी माईको पनि कृपा छ। त्यसले गर्दा मलाई लाग्छ चण्डेश्वरी माताले मलाई तिमी बनेपामै बस, शिक्षामै लाग भनेर एक प्रकारले मलाई राख्नुभएको हो पनि जस्तो लाग्छ होइन।
हजुर।
यसरी म लाग्छु शिक्षामै भनेर त्यसरी बच्चै बेलादेखि शिक्षामै आउँछु भनेर आएको चाहिँ होइन। तर काम गर्न थालेपछि लगाव बढ्यो, लगाव बढेपछि एक प्रकारको जिम्मेवारी बढ्दो रहेछ होइन।
हजुर। हजुर।
म जुन बेला तपाईँको एनजेड ग्रिनलेज त्यति अहिलेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको लागि जागिरको सिलसिलामा त्यहाँ गएको थिएँ, त्यति बेला चाहिँ मैले त्यहाँ इन्टरभ्यू दिइराख्दाखेरि मलाई स्कुलमा भएका 64जना विद्यार्थीको झझल्को आइरहेको थियो।
हजुर।
त्यो अभिभावकहरूले त मेरो अनुहार हेरेर स्कुलमा विद्यार्थी ल्याएछन्, अब म यहाँ यो एनजेड ग्रिनलेजतर्फ जाउँ कि भनेर। त्यस्तै नेकोनमा पनि त्यस्तै भयो। त्यसले गर्दा मैले त्यो एक वर्षभित्रमा मैले जति जति कोसिस गरेँ, 2049-50 सालमा मैले बाहिर निक्लिने हो कि भनेर जति कोसिस गरेँ, 51 सालदेखि म निरन्तर रूपमा स्कुलभित्रै बसेँ। र म स्कुलभित्र धेरै बस्ने प्रिन्सिपलमा पनि म चिनिन्छु होइन। म स्कुलमै बढी समर्पित पनि छु। त्यसले गर्दाखेरि लाग्छ मेरो डेस्टिनी भन्छु म त्यसलाई होइन। मलाई भगवान्ले नै, डेस्टिनीले नै मलाई यो क्षेत्रमा हालेको हुनुपर्छ र म आफ्नो डेस्टिनीमा क्रियाशील पनि छु।
हजुर। यो 27-28 वर्ष होइन, यो 27-28 वर्षको समय चाहिँ हजुरले आफैले एउटा सानोबाट सुरु गर्दै होइन, आजको जुन एउटा विद्यालय विद्यासागर भनेर चिनिन्छ होइन, जुन एउटा छ आजको यो विद्यासागर जुन आज सफल भएको छ, योसम्म आउनलाई हजुरले 27 वर्ष यसैमा आफ्नो समय व्यतीत गर्नुभयो भनौँ।
हजुर हजुर हजुर। होइन, अब अरू कुनै कुनै पनि काम थिएन होइन। बाहिरबाट अब हामी त इटहरीमा हुर्केको मान्छेहरू, म व्यक्ति अब इटहरीबाट काठमाडौँ आइसकेपछि मसँग त खासै भन्यो भने पहिला त त्यति धेरै साथीहरू पनि हुनुहुन्न थियो।
हजुर।
स्कुलमै बसेँ, स्कुलकै काम गऱ्यो, पढ्यो, लेख्यो, पढायो होइन, त्यस्तो खालको थियो।
हजुर।
पछि म जेसिस, काभ्रे जेसिसमा मेम्बर हुन गएँ।
हजुर।
त्यसपछि मलाई अलिकति समाजले पनि चिन्न थाल्यो। म अलिकति आफूलाई विभिन्न प्रोग्रामहरूमा पनि म उभ्याउँथेँ। मैले त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ। जति छ मैले समाजबाटै सिकेको हो होइन। त्यो मैले सिकेको कुरा फेरि मैले समाजलाई नै दिने हो। मेरो विद्यालयको प्रमुख उद्देश्य भनेको चाहिँ हामी शिक्षकहरूसँग जति गुणहरू छ त्यस्तै गुणहरू प्रत्येक विद्यार्थीमा हुन्छ भनेपछि ती प्रत्येक गुणलाई हामीले पहिला अगाडि ल्याइदिन सक्यौँ भनेदेखि समाज आफै सुध्रिँदै जान्छ, राम्रो हुँदै जान्छ, अभिभावकको खुसियाली बढ्दै जान्छ, विद्यार्थीको विकासमा राम्रो पक्ष बढ्नेमा नै अभिभावकहरूको पनि खुसी हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी काम गरिरहेका छौँ। जे होस् निरन्तरता भइरहेको छ।
जस्तै शिक्षा क्षेत्रलाई लामो समयदेखि हजुरले निहाल्दै गर्दाखेरि होइन, लामो समयदेखि यही क्षेत्रमा व्यतीत आफूलाई आफ्नो समय चाहिँ व्यतीत गरिरहँदाखेरि वर्तमान अवस्थाको शिक्षा नीति, यो वर्तमान अवस्थाको शिक्षा जुन दिने प्रणाली एउटा छ होइन, यसलाई हजुरले कसरी लिनुभएको छ?
हजुर
अब अहिले त शिक्षा ग्रेडिङ सिस्टममा गएको छ। हामीले पढ्दाखेरि पर्सेन्टेजको लागि कम्पिटिसन गर्थ्यौँ हामी होइन। अहिलेको एजुकेसन सिस्टम अलिकति डिफ्रेन्ट भएको छ, ग्रेडिङ सिस्टममा आएको छ होइन। र त्यसमा पनि ग्रेडिङ सिस्टमबाट पनि जब +2 पछाडिको, अझ एसएलसी पछाडि +2 पढ्ने चाहिँ कुरामा जस्तै हजुरले 10 कक्षासम्म विद्यार्थीहरूलाई पढाउनुहुन्छ, एससी दिन्छन् विद्यार्थीहरू, सबै विद्यार्थी एउटै रेन्जका हुँदैनन् होइन, कोही अलिक बढी जान्ने, कोही घटी जान्ने एउटै क्लासमा होइन, त्यो लेभलको स्टुडेन्टहरू हुन्छन्।
हजुर
अब अहिलेको सिस्टम के छ भने जसले राम्रो जिपिए लिएर आउँछ होइन, ए ग्रेडमा पास हुन्छ, ए प्लसमा पास हुन्छ, उनीहरूले विज्ञान सङ्काय लिएर साइन्स पढ्ने भयो होइन, त्यो इजिली एक्सेप्टेबल छ, त्यही नै नीति छ हाम्रो अहिले शिक्षा नीति नै त्यही छ, सरकारले त्यही भनेको छ। अब जसले साइन्स पढ्न पाउँदैन उनीहरूले म्यानेजमेन्ट पढ्न पाउँछन्। अब त्योभन्दा पनि तल्लो स्तरमा जसको जिपिए आएको छ, जसले अब चाहिँ साइन्स नै पढ्न पाएन, म्यानेजमेन्ट नै पढ्न पाएन, उनीहरूले शिक्षा सङ्काय लिएर पढ्ने भएका छन्, एजुकेसन पढ्छन्। जो एजुकेसन पढ्ने विद्यार्थी हुन् उनीहरू चाहिँ भोलि भावी शिक्षक पनि हुन्, विद्या दिने होइन, एउटा चाहिँ शिक्षक शिक्षिकाको रूपमा उहाँहरू नै प्रस्तुत हुनुहुन्छ भोलिको दिनमा। र यो तरिकाले एजुकेसन सिस्टम गइरहँदाखेरि जसको थोरै जिपिए आएको छ उहाँहरूलाई एजुकेसन पढाउँदै गर्दा, शिक्षा संकाय पढाउँदै गर्दा भोलिका विद्यार्थीले कस्तो शिक्षक पाउलान् र भोलिको देशको शैक्षिक भविष्य कस्तो होला, अलिकति बताइदिनुहोस् न।
होइन, शिक्षा क्षेत्र अहिले तपाईँको हामीले 18औँ र 19औँ शताब्दीको जुन शिक्षाको आवश्यकता थियो त्यही अनुसार हामी अहिलेसम्म पनि चलेका छौँ। विकसित देशहरूले लगभग 1950-60देखि नै स्टिम एजुकेसन भनेर आफ्नो करिकुलममा इन्टिग्रेट गरिसके। अब हामी बल्ल इन्टिग्रेट गर्ने प्रयासमा छौँ होइन।
हजुर
अब धेरै प्रकारको चाहिँ तपाईँको चाहिँ शिक्षाको सिस्टमहरू आउँछ। अहिले रिसेन्टली तपाईँले हेर्नुभयो भने मल्टिपल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आउँछ होइन। त्यस्तै प्रोजेक्ट बेस्ड लर्निङको कुराहरू आउँछ।
हजुर
अब यो कुराहरू चाहिँ हामीले बिस्तारै करिकुलममा समाहित गर्दै टिचर्सहरूलाई ट्रेन गर्दै जानुपर्ने हो।
हजुर
अब त्यो पनि हुन त अब अहिले आएर सरकारले त्यसमा प्रयास पनि गरिरहेको छ। सबै कुरा हामीले भनेको जस्तै तरिकाले आजको भोलि नै सबै कुरा परिवर्तन हुन्छ भन्ने पनि छैन। सामाजिक परिवर्तन भनेको बिस्तारै हुने चिजहरू हो होइन।
हजुर
अब फेरि तपाईँको करिकुलम मात्रै राम्रो छैन भनेर पनि अर्कोलाई गाली गरेर, सरकारलाई मात्रै गाली गरेर पनि हाम्रो हुनेवाला केही छैन। हामीले गर्नुपर्ने कस्तो हुन्छ भने हामीले जानेको कुरा त्यसो भएदेखि क्लासरुममा इन्टिग्रेट गरे पनि हुन्छ नि। करिकुलम सँगसँगै रिसेन्ट ट्रेन्ड्सहरूलाई पनि हामीले अगाडि ल्याउन सक्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै सबै कुरा एकतर्फी मात्रै गलत त छैन, बिस्तारै परिवर्तनहरू हुँदै आउँदैछ।
हजुर
पोजिटिभ हुनुपर्छ कुनै पनि कुराहरूमा, नेगेटिभ भएर निराश भएर चलेर अगाडि बढ्न सकिन्न होइन।
हजुर।
त्यसले गर्दाखेरि म त एकदम पोजिटिभ छु, म अप्टिमिस्टिक मान्छे हो। मलाई जे कुरामा पनि हजुर
जुन यो पर्सेन्टेजबाट होइन, पर्सेन्टेज एउटा विद्यार्थीले आफ्नो रिजल्ट पर्सेन्टेजमा पाउँथ्यो, मेरो 70% आयो, मेरो 75% आयो, मेरो 1%ले डिस्टिङसन भ्याएन भन्ने कुराहरू हुन्थ्यो होइन।
हजुर होइन, त्यो बेलाको लागि त्यो पनि ठिकै थियो, त्यसलाई पनि नराम्रो भनिहाल्न मिल्दैन।
हजुर
तर अहिलेको जुन ग्रेडिङ सिस्टम छ,
होइन, त्यो पनि राम्रो थियो र जुन अहिलेको ग्रेडिङ सिस्टम छ यसलाई पनि हामीले नराम्रो भन्नु खोजेको चाहिँ होइन।
ग्रेडिङ सिस्टम पनि नराम्रो होइन। ग्रेडिङमा पनि तपाईँको 0.1 2 3 4ले त फरक परिरहेको हुन्छ ग्रेड पोइन्टहरू होइन।
हजुर पोइन्ट हुन्छ। हजुर
तर ग्रेडिङ सिस्टम भनेको चाहिँ एक प्रकारले लेयर अफ स्टुडेन्ट्सलाई दर्शाउने सिस्टम हो।
हजुर
एउटा विद्यार्थी एक मार्क्सको कारणले अर्को भन्दा तल हुन्न नि त फेरि होइन, उसँग भएको अरू कारणहरूले ऊ अगाडि पनि त हुन सक्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा एक दुई मार्क्सको फरकमै यो विद्यार्थी राम्रो यो विद्यार्थी नराम्रो भन्ने भन्दा पनि एउटा लेयरको हिसाबले यो बच्चा 90 to 100%को अथवा 3.65देखि 4को होइन, यसरी तपाईँको लेयरिङ हुने कुराहरू हो।
हुन सक्छ। हजुर हजुर हजुर।
त्यो लेयरिङले नराम्रै गर्यो भन्न मिल्दैन। कतै कतै कम्पिटिसनको कुरालाई
त्यो पनि ठिकै छ, तर अर्को कुरा कहाँनिर चाहिँ छ भने जुन यो थोरै जिपिए आएको विद्यार्थीहरूले शिक्षा संकाय लिएर पढ्दै गर्दाखेरि
होइन, त्यो चाहिँ हामीले अब बिस्तारै त्यसको त्योतर्फ चाहिँ सरकारलाई हामीले अलिकति ध्यान आकर्षण गराउनुपर्छ होइन।
हजुर, किनभने राम्रो राम्रो पर्सेन्टेज लिएर आउने अलिक ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ शिक्षा संकाय पढ्न लगाएर इन्करेज गर्नु पर्थ्यो कि जस्तो पनि हामीलाई लाग्छ।
शिक्षा संकाय हो, तर त्यसो मात्रै त त्यस्तो त होइन होला। हाम्रो देशमा शिक्षा संकाय त्यति आकर्षित संकायको रूपमा देखिन्न, हेरिन्न होइन।
हजुर हजुर
प्राय तपाईँको चाहिँ बढी फिमेलले पढ्ने संकायको रूपमा हेरिन्छ होइन। त्यसले गर्दा त्यसमा आकर्षण बढाउन सक्यो भनेदेखि अहिले आएर आकर्षण बढेको जस्तो मलाई लाग्छ।
हजुर
अहिले जुन प्रकारले शिक्षा सेवा आयोगले शिक्षकहरूको जुन सिस्टम अगाडि बढाएको छ होइन, कम्पिटेटिभ भएको छ शिक्षा सेवा आयोगको परीक्षाहरू, त्यसरी आउँदाखेरि चाहिँ स्कुलहरूमा पनि राम्रो राम्रो, अब गभर्मेन्ट स्कुलहरूमा राम्रो राम्रो शिक्षकहरू पुग्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ हामीले याद गर्नुपर्ने के हो भन्नुहुन्छ भने अब समग्र शिक्षा नै राम्रो हुँदै आउँदैछ। इभन गभर्मेन्ट स्कुलहरू पनि अब अहिले गएर यङ जति टिचर्सहरू चाहिँ नयाँ तपाईँको इन्टरभ्यू दिएर जानुभएको छ, जसले चाहिँ नियुक्ति पाउनु भएको छ, उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ होइन।
हजुर हजुर। भनेको मतलब पहिला चाहिँ सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा त्यति राम्रो गुणस्तर पढाइ थिएन भन्न सकिन्छ?
त्यसो त म भन्दिनँ। समय परिस्थिति, हाम्रो देशको राजनैतिक, हाम्रो देशमा सबै कुरालाई राजनीतिले दोहोऱ्याउँछ होइन।
नियन्त्रण गरेको छ पनि भन्न सकिन्छ।
राजनैतिक कारणहरूको कारणले पनि अब पढाइहरू भएन।
हजुर
सबैभन्दा इम्पोर्टेन्ट कुरा त तपाईँ हामीमा डिसिप्लिनै भएन भन्छु म त होइन।
हजुर हजुर हजुर
आफ्नो आफ्नो तपाईँको पेसाप्रतिको इमान्दारितामा हामी कतै चुक्यौँ पनि होला।
हजुर
त्यसले गर्दा डिसिप्लिनको अलिअलि कमी हो। बिस्तारै समाज फेरि डिसिप्लिनतर्फ आउला।
नयाँ शिक्षकहरूले क्लासरुममा गएर नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, नयाँ कुराहरू तपाईँको इन्फर्मेसन सेयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि बिस्तारै समग्र शिक्षा क्षेत्र त विकसित हुँदै आएकै जस्तो लाग्छ।
हजुर
त्यसले गर्दाखेरि गभर्मेन्ट स्कुलहरू राम्रा भयो भने ओभरअल देशको चाहिँ तपाईँको शिक्षा क्षेत्र राम्रो हुन्छ। त्यसमा प्राइभेट स्कुलले त अझै नयाँ केही कुराहरू ल्याइबस्छ नि, होइन?
हजुर
हामीलाई त तपाईँको समाजमा हामीले अझै नयाँ कुराहरू केही ल्यायौँ भनेदेखि भनौँ न अझै समाज अगाडि बढ्छ। हामी कोसिस गरिरहन्छौँ, तर सबै कुरा राम्रो हुनको लागि समग्रमा शिक्षै राम्रो हुनुपर्छ।
हजुर हजुर। अब यो नयाँ कुराको कुरा जो आइरहँदाखेरि म एउटा कुरा जोडिहाल्न चाहन्छु। विद्यासागरले गत वर्षदेखि आफ्नो शिक्षा आफूले दिने सिस्टम अलिकति परिवर्तन गरेको छ होइन, हामीले त्यो पाएका छौँ।
हजुर हजुर हजुर
एउटा विद्यालय समय पनि लम्ब्याएको छ होइन, अलिकति परिवर्तन गरेको छ।
हजुर
बिहान उठेर विद्यार्थी दौडिन्छन् स्कुलतिर होइन, ब्यागलेस स्कुल भन्ने कुरा एउटा चाहिँ त्यो ब्यागलेस बनाउने एउटा प्रयत्न भइरहेको छ होइन, भइ नै सकेको छ भनौँ, अहिले एक वर्ष भइसक्यो इम्प्लिमेन्ट भएको।
आउँछ 8 बजे। हजुर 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 हजुर।
यो किन यस्तो गरियो, यसको चाहिँ बारेमा अलिकति सबैले नबुझ्या भन्ने होला, हामी पनि कन्फ्युजन छौँ, अलिकति स्पष्ट पारिदिनु।
रोहितजी, हामीले 2076 सालदेखि
हजुर
गरिरहेको काममा केही फरकपना ल्याउन र विद्यार्थी र अभिभावकको सम्बन्धलाई अझ सुदृढ गर्न, जस्तै हामी प्राय के भेटाउँछौँ भन्दाखेरि विद्यार्थी बिहान 9 बजीदेखि लगभग 4 बजीसम्म स्कुलमा आउँछ, पढ्छ, उसले आफ्नो दैनिकी स्कुलभित्र गर्छ र फेरि किताब बोकेर घर जान्छ र घर गएपछि फेरि उसलाई त्यो पढाइको बोझले थिच्नुपर्ने हुन्छ। अभिभावकले तैँले पढ, पढिनस्, तैँले यसो गरिनस्, तैँले होमवर्क गरिनस् भन्छ। साना साना विद्यार्थीहरू क्लास 3, 4, 5 सम्मका विद्यार्थीहरू बिहान जुरुक्क उठेपछि मैले मम्मी ड्याडी मैले होमवर्क गरेको छुइनँ, स्कुल जाँदिनँ, सरले पिट्नुहुन्छ, म्यामले पिट्नुहुन्छ, त्यस्तो खालको एउटा वातावरण हुन्छ। यो सबैतिर हुन्छ। हामीले पनि यही फेस गरेर आएका हौँ होइन।
हजुर हजुर हजुर
हामी चाहिँ त्योभन्दा छुट्टै फरक थिएनौँ, हाम्रो पनि त्यही व्यवहारबाटै हामी पनि आएका हौँ।
हजुर
मैले पनि कोही कोही बेला मेरो आमालाई म आज स्कुल जाँदिनँ कि जान्न भन्थेँ होला होइन।
हजुर
मेरो आमाले मलाई फकाउनुहुन्थ्यो, खानेकुराको विषयमा फकाउनुहुन्थ्यो, विभिन्न कुराहरूबाट फकाउनुहुन्थ्यो। त्यसले गर्दा म स्कुल पुग्थेँ, मेरो आमाले दोहोऱ्याएर लानुहुन्थ्यो। त्यसरी नै यहाँ धेरै अभिभावकहरूलाई म त्यही रूपमा देख्छु। अब हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि किन यो स्ट्रेस अभिभावककोसम्म पुर्याउने, यो स्ट्रेस हामीले नै म्यानेज किन नगर्ने स्कुलभित्र, किनभने हामीलाई त त्यो एजुकेसनको स्ट्रेस म्यानेजमेन्ट गर्न आउँछ नि त होइन।
हजुर हजुर
अभिभावकले पनि बच्चालाई स्ट्रेसमा राखिदिने, हामीले पनि स्कुलभित्र स्ट्रेस राख्ने होइन भन्ने हिसाबले हामीले चाहिँ गत सालदेखिको होमवर्क चाहिँ क्लास 7 सम्म नदिने, दियौँ भने पनि प्रोजेक्ट वर्क मार्फत होमवर्कलाई गर्ने र एकदम कम होमवर्क होइन, एकदमै कम प्रोजेक्ट वर्क बेस्ड काम गर्ने भनेर हामीले सुरु गऱ्यौँ।
हजुर हजुर
र बुकलेस भन्नुको अर्थ चाहिँ तपाईँको ब्यागलेस त भनेर भन्दाखेरि पनि बच्चाले त्यो टिफिन पानी लिएर आउँदा ब्याग त बोकेर आएको देख्छु म, तर हाम्रो त्यो ब्यागमा चाहिँ लोड चाहिँ छैन।
हजुर
जुन बच्चाको त्यो ढाड मस्किने गरेर लोड हुन्थ्यो त्यो लोड चाहिँ हामीले स्कुलभित्रै म्यानेज गरिदिएका थियौँ। अहिले हामीले बिस्तारै किताबहरू पनि घटाएर ल्याएको छौँ। हामी जब 6-7 वटा मात्रै किताब तपाईँको छ स्कुलभित्र र त्यसलाई हाम्रो स्कुलभित्रकै ऱ्याकहरूमा हामी म्यानेज गर्छौँ।
हजुर
र जब क्लास सुरु हुन्छ म्यामले अथवा सरले चाहिँ गएर त्यहाँबाट बुक लिएर जानुहुन्छ क्लासमा, फेरि पढाइसकेपछि फेरि लगेर त्यो बुक त्यहीँ आफ्नो ठाउँमा राख्नुहुन्छ, कपी किताब होइन।
हजुर।
हामी फेरि हाम्रो त 80 मिनटको क्लास हुन्छ अहिले, एउटा पिरियड भनेको 80 मिनटको हो होइन, त्यो लामो क्लास हुन्छ।
एउटा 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 क्लास चाहिँ 80 मिनट। हजुर हजुर
त्यसमा विभिन्न प्रकारका कार्यहरू स्कुलभित्रै गर्न भ्याइन्छ भन्ने हो।
हजुर
अभिभावकलाई सकेसम्म स्ट्रेस नदिउँ भन्ने पनि हो र घरमा पुगेपछि बच्चा चाहिँ अभिभावकसँग चाहिँ संस्कारयुक्त बन्न सिकोस्, किनभने घरबाट संस्कार सिक्ने हो नि त होइन।
हो नि।
संस्कारयुक्त बन्न सिकोस्, उसले मम्मीलाई हेल्प गर्न सिकोस्, बुवासँग बसेर कुरा गर्न सिकोस्, बुवासँग डराउन छाडोस् होइन, डराउनु पर्ने कुराहरूमा डराओस्, तर यत्तिकै बच्चा सधैँ डराएर पछाडि नबसोस् भन्ने एक प्रकारले ड्याडी मम्मीसँग अथवा आमा बुवासँग, घरमा भएको अभिभावकसँग, हजुरआमा हजुरबुवासँग बच्चा ओपन होस्, उहाँसँग खेलोस् भन्ने हिसाबले हामीले होमवर्क बुकबाट अलिकति बच्चालाई टाढो राखेका हौँ।
हजुर हजुर हजुर
हामी त सेटिस्फाइड छौँ होइन। कति अभिभावकहरूको विषय मनमा चाहिँ स्कुलले चाहिँ होमवर्क नदिएर भन्नुहुन्छ, तर मैले भेटेको अभिभावकहरूलाई म कन्भिन्स गर्न सक्छु होमवर्कको जरुरी छैन, हामी स्कुलभित्रै त्यति काम गराउन सक्छौँ।
हजुर।
तपाईँ बरु घरमा संस्कार सिकाउनुहोस् होइन, व्यवहारिक सिकाउनु।
एउटा व्यवहारिक, तुरन्त व्यवहारिक।
जस्तै क्लास 6-7 पढ्ने विद्यार्थीले त घरमा चिया पकाउन त सिकिहाल्छन् होइन, स्कुलले चिया पकाउन सिकाउन नसक्ला होइन, तर तपाईँको चाहिँ अभिभावकले घरमा चाहिँ पानी तताउन, चिया पकाउन, तपाईँको चाहिँ ग्यास अफ गर्न, ग्यास अन गर्न, बत्ती निभाउन, त्यो त कुरा सिकाउन सक्नुहुन्छ नि त।
हजुर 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 हजुर
स्कुलले दैनिकीमा त्यो कुराहरू सिकोस्, सानो सानो कामहरूबाट बच्चाहरूले नयाँ कुरा घरमा गर्न सिकोस् भन्ने हिसाबले त्यसरी त्यसलाई प्लान गरेर ल्याएको। र क्लासरुमभित्रै हामी सबै कुरा गराउँछौँ बच्चालाई, सकेसम्म होमवर्क कम दिन्छौँ।
दिँदै दिँदैनौँ। क्लास 8, 9, 10लाई अलिकति होमवर्क दिनुपर्छ, किन उसको प्र्याक्टिस पुग्दैन कि भनेर हामीलाई डर हुन्छ होइन। यसरी चाहिँ हामीले म्यानेज गरेका छौँ।
अब होमवर्क नदिँदा चाहिँ बच्चाहरू बिग्रिन्छन्, अब होमवर्कै भएन भने घर गएर के गर्ने भन्ने एउटा प्यारेन्ट्सहरूको यो सोचाइ हुनसक्छ नि होइन सर? किनभने अब बच्चा स्कुलबाट उठ्यो, के अरे स्कुलबाट गयो, अब चाहिँ घर गयो, केही पनि छैन होइन, फ्री भयो, अनि अब उत्तिकै खायो, रमाइलो गऱ्यो, सुत्यो, बिहान उठ्यो, बिहान पनि उठ्ने बित्तिकै केही काम हुँदैन भनेपछि बच्चा त ल अब बिग्रिने भयो भन्ने एउटा सोचाइ पनि हुन्छ।
के पनि छैन होइन, हुन्छ, यो कमन सोचाइ हो, यसलाई हामीले अनादर गर्नुपर्ने आवश्यकता छैन, यो कमन सोचाइ हो। तर हामीले अभिभावकलाई अझै बुझाउन बाँकी छ। हाम्रो प्यारेन्टिङ एजुकेसन असाध्यै कम छ होइन। म रिसेन्टली एउटा चाहिँ सेमिनारमा गएको थिएँ र त्यो सेमिनारमा होमवर्क भनेको चाहिँ घरको काम हो, स्कुलले फेरि घरमा काम पठाउने होइन भन्नुहुन्थ्यो कि त्यहाँ एक्सपर्ट एकजनाले।
हजुर हजुर हजुर
सँगसँगै त्यहाँ एकजना एक्सपर्टले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरू अझै पनि होमवर्क दिनुहुँदैछ भने तपाईँहरू 18औं 19औं शताब्दीमै हुनुहुन्छ, बाहिर आउनुहोस् प्लिज पनि भन्नुभयो त्यहाँ।
हजुर
यो होमवर्कको स्ट्रेसबाट बाहिर आउनुहोस् होइन, होमवर्क दिएर मात्रै बच्चा सुध्रिन्छ भन्ने कुराबाट बाहिर आउनुहोस्, बच्चालाई राम्रो बनाउने अरू उपायहरू ल्याउनुहोस्, होमवर्कको स्ट्रेसबाट होइन भन्ने पनि कुराहरू भयो।
हजुर
तर हामी कहाँ अलिकति प्रब्लम त छँदैछ। हाम्रो सबै अभिभावकहरू पढे लेखेको हुनुहुन्न होइन, उहाँहरूले उहाँको विद्या बच्चाले के गर्दैछ, उहाँको छोराछोरीले के गर्दैछ भनेर सबै निहाल्नु पनि सक्नुहुन्न।
हजुर
अहिले हामीसँग अर्को प्रब्लम भनेको चाहिँ मोबाइल र टेलिभिजनको प्रब्लम पनि छ।
हजुर।
हाम्रा विद्यार्थीहरू घरमा गएर मोबाइलमै व्यस्त हुन्छन् भन्ने पनि हामीलाई अभिभावकहरूले कम्प्लेन गर्नुहुन्छ।
मोबाइल टेलिभिजन होइन, अनि त्यो भएपछि होमवर्क दिए भए त यो टेलिभिजन हेर्दै भन्ने एउटा।
हो, तर त्यति हुँदाहुँदै पनि त्यो मोबाइल चलाउने कन्सेप्ट त अब स्कुलले सिकाएर पठाउँदैन होइन, त्यो त अब छुट्टै कन्सेप्ट भयो है।
हजुर
तर तपाईँको टेलिभिजन पनि नहेर्नु भन्ने नै छैन, टेलिभिजन पनि टाइम मिलाएर हेर्नुपर्छ, न्युज हेर्नुपर्छ, मनोरञ्जन पनि सँगसँगै चाहिन्छ होइन।
हजुर हेर्नुपर्छ, चाहिन्छ। हजुर
पढेर मात्रै पनि सबै कुरा फुलफिल हुन्न, मनोरञ्जन हाँसी खुसी बस्न पनि सिक्नुपर्छ।
हजुर
त्यसले गर्दा त्यो स्ट्रेस फ्री लाइफको लागि हो। तपाईँले भन्नुभएको जस्तो केही अभिभावकहरूमा त्यो एउटा दुविधा पनि छ, अहिले स्कुलले होमवर्क दिएन हाम्रो बच्चा बिग्रियो भने, तर पछिल्लो क्रममा त्यसलाई हामीले बिस्तारै अभिभावकहरूलाई कन्भिन्स पनि गर्दै ल्याएको छौँ। र मलाई जहाँसम्म लाग्छ अभिभावकहरू कन्भिन्स हुनुभएको होला। अहिले मलाई नयाँ जो न्यू जेनेरेसन अफ प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले मलाई भन्नुहुन्छ, सर यो कुराले चाहिँ हामीलाई अलिकति सहुलियत भएको छ है भनेर।
हजुर
हो, उहाँहरूको कम्प्लेन छँदैछ। फेरि बच्चाले मोबाइल चाहिँ खेल्यो सर, हिरा सरलाई केही गर्नुहोस् न भन्नुहुन्छ।
हजुर
अब हामीले त्यसको लागि पनि स्कुलले चाहिँ विभिन्न यो सफ्टवेयर कम्पनीहरूसँग सल्लाह गरिरहेको छ। हामी कतैतिर त्यसमा चाहिँ त्यो गेमहरू चाहिँ एजुकेसन बेस्ड गेमहरू बनाउन सक्छौँ कि होइन, क्विज बनाइदिन सक्छौँ कि, सँगसँगै त्यहीँनिर त्यो मोबाइलभित्रै होमवर्क हालिदिन सक्छौँ कि होइन, त्यस्तो खालको पनि हामीले प्लान गरिरहेको छ।
हजुर सक्छौँ कि। हजुर
र नेक्स्ट इयरमा यी कुराहरू हामी लिएर पनि आउँछौँ। जस्तै हामीले स्कुलभित्र पनि तपाईँको चाहिँ यो इन्टरेक्टिभ वाइट इन्टरेक्टिभ बोर्ड्सहरू हामीसँग छ होइन।
हजुर
अब यो अर्को वर्षमा हामी प्रत्येक क्लासमै प्रोजेक्टर हाल्ने भनेर हामी अहिले काम गरिरहेको छौँ।
हजुर हजुर
हामीसँग लगभग 20वटा प्रोजेक्टर आइसकेको छ स्कुलभित्र, आजको दिनमा आइसकेको छ होइन।
हजुर हजुर
त्यसले गर्दा अर्को वर्षको निम्ति हामीले नयाँ ढङ्गले काम गर्ने सोचेका छौँ। अलिकति रिसोर्सलाई अलिक मोबिलाइजेसन गरेर क्लासरुम्सहरू अझै रिसोर्सफुल बनाउने होइन, टिचर्सहरूलाई अझै टिचर्स ट्रेनिङ मार्फत स्ट्रेन्थेन गर्ने।
हजुर
अब यो कोरोना भाइरसको कारणले अलिअलि कतै कतै अप्ठ्यारोहरू आइरहेको छन्। अब 2077 सालको लागि हामीले धेरै त्यस्ता ट्रेनिङहरू क्रिएट गरेका छौँ जसमा शिक्षक शिक्षिकाहरूले भाग लिएर म आफै पनि भाग लिन्छु होइन, नयाँ कुराहरू सिक्छौँ र त्यसलाई फेरि क्लासरुममा गएर इम्प्लिमेन्ट गर्ने हो।
हजुर हजुर
होमवर्क नहुँदैमा पढाइ नहुने होइन, होइन, होमवर्क नै पढाइ हो भन्ने पनि होइन।
हजुर हजुर
होमवर्क चाहिँ क्लास वर्क चाहिँ स्कुल वर्क चाहिँ क्लास वर्क भयो होइन, होमवर्क चाहिँ घरमा गएर बच्चाले घरको काम सिक्नलाई पनि होमवर्क मान्यो भनेदेखि त्यसरी पनि त्यसलाई ब्यालेन्स गर्न सकिन्छ।
हजुर। सर, यो नयाँ जेनेरेसनको विद्यार्थीहरू, अहिले हाम्रो विद्यार्थीहरू जो छन् होइन, उनीहरूमा व्यावहारिकता कम छ, नैतिक शिक्षाको कमी छ होइन।
हजुर हजुर,
अनि जस्तै किताबी नलेज त हुन्छ विद्यार्थीहरूसँग, पढाइन्छ नि त होइन, सबै टिचरहरूले पढाउनुहुन्छ, तर व्यावहारिक नलेज छैन। जस्तै अब समसामयिक अवस्था, देशको हुबहु अवस्था होइन, यो अहिले भौगोलिकदेखि लिएर चाहिँ राजनीतिक होइन, सामाजिक सबै कुराहरू विद्यार्थीले बुझ्नुपर्छ वास्तवमा होइन, तर त्यो अवस्था छैन भन्ने कुराहरू पनि बाहिर आइरहेको छ अहिले होइन, सुन्नमा आइन्छ सबैतिर।
एकदम बुझ्नुपर्छ
के यो परिस्थिति आएकै हो त? हाम्रो विद्यार्थीहरू व्यावहारिक छैनन् अथवा नैतिक शिक्षा के हो भन्ने कुरा, नैतिकता विद्यार्थीहरूले जानेका छैनन्, अनि यी राजनीतिक र देशका अरू विविध विषयमा होइन, जस्तै अहिले विद्यार्थीहरूलाई एमसिसी भनेको के हो होइन, यस्ता कुराहरू पनि बुझ्न आवश्यक छ विद्यार्थीहरूले। तर के यो अहिले नबुझिरहेका हुन् त? विद्यार्थीहरूमा के कुराले यस्तो समस्या पारेको जस्तो लाग्छ हजुरलाई?
होइन। अपर्च्युनिटिजहरू पायो भने अहिलेका विद्यार्थीहरू ट्यालेन्टेड छ, सबभन्दा राम्रो कुरा त्यो हो।
हजुर
उनीहरू ट्यालेन्टेड छन्, सानो कुराबाट धेरै ठुल्ठुलो कुराहरू बुझ्छन् होइन।
हजुर
तपाईँ हामी सानो भएको हाम्रो चाहिँ फोटोग्राफर भाइ उमेरको हकमा साह्रै सानो हुनुहुन्छ, तर उहाँसँग जुन नलेज छ होइन, उहाँको नलेजले त उहाँलाई एक्सपिरियन्स देखाइरहेको छ नि। उहाँले हामीलाई जुन प्रकारले डाइरेक्सन गरिराख्नु भएको छ, उहाँसँग नलेज छैन भन्न मिल्दैन। उहाँलाई मोडर्न ग्याजेट्सको विषयमा भरपुर नलेज छ। हो, अब घरमा उहाँले कस्तो व्यवहार गर्नुहुन्छ भनेर उहाँको आमा बुवाले भन्ने कुरा हो। च्यारिटी बिगिन्स एट होम भन्छौँ, पहिलो घर पहिलो पाठशाला भनेको घर हो भन्छौँ होइन। त्यसले गर्दा घरमा आमा बुवाले पनि यस्ता कुराहरूमा अलिकति यता तदारुकता देखाउनुपर्छ। स्कुलले पनि यसमा स्ट्रेन्थेन गर्नु, उसले यसले बलियो बनाउनुपर्छ फेरि स्कुलले पनि होइन। अब त्यो नैतिकतै नभएको, नैतिक शिक्षै नभएको चाहिँ होइन। यो समाज चाहिँ तपाईँको विकसित हुने क्रममा काहीँ न काहीँ केही न केही समस्याहरू देखा पर्छ। त्यसलाई समाजले नै बसेर कसरी यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्ने भनेर हामीले सोच्नुपर्छ। स्कुलले मात्रै गरेर पनि हुन्न, अभिभावक र स्कुल मिलेर विद्यार्थीको उसको चाहना अनुरूप, उसको मात्रै चाहना होइन, यहाँ त अभिभावकको पनि चाहना हुन्छ नि त फेरि होइन, विद्यार्थीलाई राम्रो कसरी बनाउने भन्ने त्यो अनुरूपमा हामीले कार्य गर्न सक्यौँ भने यति धेरै ठुलो विकराल प्रब्लम चाहिँ होइन, केही समस्याहरू देखा परेको हो। व्यवहारिकता छ। हाम्रो शिक्षा व्यवहारिक नहुनुको कारण चाहिँ पहिले पहिले हामीले तपाईँको धेरै थ्योरी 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 पढाउँदै गयौँ होइन। त्यो थ्योरीलाई प्र्याक्टिकली पढाएर थ्योरीमा पुग्नुपर्ने ठाउँमा थ्योरी पढाएर प्र्याक्टिकल सिकायौँ कि हामीले, र केही समस्याहरू त्यहाँ देखा पऱ्यो। अब बिस्तारै त्यो परिवर्तन हुँदै आउँदैछ।
भनेपछि जति विद्यार्थीले विद्यासागरमा भर्ना हुनुभएको छ, विद्यासागरबाट शिक्षा आर्जन गरिरहनु भएको छ, उहाँहरूलाई व्यवहारिकता पनि सिकाइन्छ।
हामी एकदम कोसिस गर्छौँ। हाम्रो क्लास 1 पढ्ने विद्यार्थीले आफूलाई प्रेजेन्ट गर्न हामी सिकाइरहेका छौँ। 10 कक्षा पुग्दाखेरि उसले कमसेकम आफ्नो बारेमा, आफ्नो देशको बारेमा, आफ्नो अभिभावकको बारेमा, आफूले जानेका कुराहरूको बारेमा चाहिँ अर्को समूहको अगाडि बसेर आफूलाई प्रेजेन्ट गर्न सकोस्। शिक्षाको सबभन्दा ठुलो उद्देश्य भनेकै आफूलाई एक्सप्रेस गर्न सक्ने बनाउने हो नि त होइन।
आज एउटा कुरा म यहाँ खोल्न पनि चाहन्छु होइन, मैले मेरो जीवनकालमा यहीँ बनेपाबाटै शिक्षा लिएँ, तर विद्यासागर अथवा हिरा सरको कक्षामा बसेर शिक्षा लिने अवसर त पाएको थिइनँ। तर जीवनका हरेक क्षणहरूमा, ती हरेक अप्ठ्यारोहरूमा अनि मैले गर्ने, हामी जस्ता होइन, मैले पनि त्यो अवसर पाएको थिएँ। हामी जस्तालाई अगाडि बढ्दै गर्दाखेरि मोटिभेट गर्ने, इन्सपायर गर्ने होइन, एउटा इन्सपिरेटरको रूपमा पनि मैले चाहिँ हजुरलाई पर्सनली लिएको छु। किनभने विगतका दिनहरूमा पनि हजुरले त्यही हिसाबले होइन ट्रिट गरिदिनुहुन्थ्यो। एउटा आफ्नो शिष्य हुन आवश्यक ठान्नु भएन होइन त्यति बेला पनि भने हिरा सरले चाहिँ आफ्नै क्लासमा विद्यार्थीहरूलाई राख्दै गर्दाखेरि अलिकति बढी नै अझ केयर गर्नुहुन्छ कि व्यावहारिकता
म क्लास अहिले पनि म क्लास लिन्छु, हप्तामा लगभग 3वटा क्लास लिन्छु होइन। म सानो सानो बच्चाहरूसँग रमाउँछु, म क्लास 5-6 मा जान्छु, उनीहरूसँग रमाउँछु। त्यो सब्जेक्ट विषय, सब्जेक्ट म्याटरमा हुन्न। जस्तै यो वर्षभरि मैले क्लास 5मा लगभग 35 हप्ता जति क्लास गरेछु, 35-36वटा क्लास गरेँ। त्यो वर्षभरिमा 35-36वटा क्लास गर्दाखेरि हप्तामा एउटा क्लास गर्थेँ। त्यो बच्चाहरूलाई मैले के सिकाउने कोसिस गरेँ भन्दाखेरि हामीले के गर्नुहुन्छ के गर्नुहुन्न, अभिभावक आमा बुवा भनेको के हो होइन, मेरो आमाले मलाई के भन्नुहुन्थ्यो, तिम्रो आमाले तिमीलाई के भन्नुहुन्छ होइन, त्यसरी चाहिँ इन्टरेक्सन गर्छु म बच्चाहरूसँग सिकाउने। जस्तै म तपाईँको चाहिँ घरमा हुँदा के गर्नुहुन्छ के गर्नुहुन्न, स्कुलमा हुँदा के गर्नुपर्छ के गर्नुहुन्न, तिमी सडकमा हिँडिरहेको छौ भने के गर्नुहुन्छ के गर्नुहुन्न, यो हामी सबै फोहोर भयो भन्छौँ, त्यो फोहोर हामीले पनि गरेको हो कि होइन होइन, तिम्रो घरमा भएको सरसामानको तिमीले हिफाजत कसरी गर्न सक्छौ, यसरी यसरी म विभिन्न कुराहरूमा चाहिँ उनीहरूसँग 7वटा मैले प्रोजेक्ट वर्क उनीहरूसँग गरेँ बसेर, र त्योबाट म आफै सेटिस्फाइड पनि भएँ। लास्टमा मैले बच्चाहरूलाई सोधेँ, मैले सिकाए अनुसार तिमीहरूले कति कति कस कसले लागू गर्यौ, कसैले मैले घरमा आमालाई अहिले काम सघाउन थालेँ भने, कसैले मेरो घरमा सानो भाइ छ, म भाइलाई तपाईँले भनेर सिकाएअनुसार म भाइसँग बसेर खेल्छु, आमाले काम गर्न गएको बेला भाइको केयर गर्छु भने, कसैले म ड्याडी मम्मीले भन्नुभयो भने, आमा बाबाले भन्नुभयो भने म बाहिर गएर कुनै सामान खरिद गरेर लिएर आउँछु होइन, यस इमान्दारितापूर्वक ल्याउँछु। यसरी विभिन्न कुराहरू बच्चाहरूसँग हुन्छ। र अब यो एउटा पार्ट भयो मैले पढाउने कुराहरू होइन। अब रोहितजी जस्तो भाइ बहिनीहरूको कुरा गर्दाखेरि बनेपामा भएका सबै स्कुलहरू असाध्यै राम्रा छन्। हामीले त्यो एङ्गलबाट पनि सोच्नुपर्छ। काभ्रे जिल्ला, त्यसमा पनि बनेपा होइन, अथवा बनेपा पनौती धुलीखेलमा भएका सबै हाम्रो स्कुलहरू हामी एउटै प्रकारका स्कुलहरू हौँ होइन। कसैको कुनै कुरामा फेम अलिकति फोकस होला, कसैको अर्कै कुरामा फोकस होला, फोकस बेस्ड स्कुलहरू हुन्छन् सबैको होइन। उनीहरूले आफ्नो प्रकारले ती अभिभावकहरूलाई आकर्षित गर्छन् जसको आकर्षण चाहिँ हाम्रो फोकस एरियामा पर्छ होइन। त्यसरी आकर्षण हुने हुनाले तपाईँले जहाँ शिक्षा लिनुभयो त्यो स्कुल पनि असाध्यै राम्रो स्कुल हो बनेपाको होइन। अब मोटिभेसनको कुरा गर्ने हो भनेदेखि चाहिँ म चाहिँ के सोध्छु भन्दाखेरि युवाहरूलाई मोटिभेसन गर्न सक्यो भने उसले जुन कुरामा हात हाल्छ त्यो कुरामा हामीले उसलाई देशमै टिकाउन सक्यो भने ऊ विदेश जाँदैन, होइन? मोटिभेसन भनेको हाम्रो अहिले त्यो हो कि अहिले हाम्रो देशमा चाहिएको मोटिभेसन, सबैभन्दा ठुलो मोटिभेसन भनेको चाहिँ हाम्रो देशमै केही गरौँ, हामीले केही गर्न सक्छौँ, हाम्रै देशलाई बनाऊ, अर्को देशलाई नबनाऊ, होइन? पढ्न जाउँ, फर्केर आउँ, हाम्रै देशमा काम गरौँ भन्ने एक प्रकारले यो मोटिभेसनको लागि पनि म युथहरूसँग बस्छु, घुम्छु, होइन, हाँस्छु, रमाउँछु। मेरो मोटिभेसन भनेको चाहिँ हाम्रै देशमा बसेर केही गरौँ, यहीँ गरौँ न, होइन, यहीँ गर्न सकिन्छ।
कुनै समयमा प्रत्यक्ष होइन, आज मैले यो कार्यक्रममा हजुरलाई इन्भाइट गर्न पाएँ, हजुरले समय दिनुभयो होइन, यो अवसर जुट्यो। यदि कुनै दिन हजुरले इन्सपायर गर्नुभएको थिएन भने मलाई पनि यो ठाउँसम्म हजुरसँग बसेर गफगाफ गर्ने अवस्थासम्म आइपुग्नलाई पनि सायद गाह्रै थियो, होइन?
त्यसो त होइन, तपाईँसँग आफ्नो प्रकारको ट्यालेन्ट छ, होइन, त्यो ट्यालेन्टलाई तपाईँले प्रयोग गर्ने हो। त्यो यो चाहिँ तपाईँको, म त अब डेस्टिनीमा विश्वास गर्ने मान्छे हो, सायद तपाईँको पनि डेस्टिनीमा केही होला त्यस्तो खालको आकर्षण, होइन? त्यसले गर्दाखेरि तपाईँसँग जे ट्यालेन्ट छ त्यसलाई उजागर गर्दै अगाडि बढ्ने हो। तपाईँले हात बढाउँदाखेरि तान्ने हातहरू धेरै आउँछन्। यो तपाईँको हामीसँग गलत चाहिँ मेन्टालिटी, मनस्थिति छ क्या, हामी खालि तपाईँको खुट्टा मात्रै तान्छौँ भन्ने होइन, त्यसो होइन। अगाडि हात बढाउने पनि धेरै छ। मलाई पनि धेरै मान्छेले हात बढाउनु भएको छ मेरो लाइफमा, होइन? म यत्तिकै यहाँ हिरा शर्मा बनेको होइन, धेरै साथीहरूले मलाई हात बढाएर तिमी माथि आऊ हिरा, यसो गर हिरा, उसो गर हिरा, होइन? प्रत्येक कुराहरूमा मैले साथीभाइसँग गर्न जाँदाखेरि यसो गर न, यसो गर्दा राम्रो हुन्छ, यसो गर न, यसो गर्दा यस्तो हुन्छ। एक प्रकारले तपाईँको चाहिँ क्लिक भन्छौँ कि म त्यसलाई क्लिक भन्छु कि हाम्रो क्लिक हुन्छ कि बेला बेलामा साथीभाइको बिचमा, होइन? म अब बाहिरतिर घुम्न जाँदा ओर्दा पनि दुई चारजना साथीहरूसँग परिचय गरेर आउँछु, उहाँहरू नेपाल आउँदाखेरि मलाई खोज्नुहुन्छ, हिरा तिमी कहाँ छौ, तिमीलाई भेट्न चाहन्छौ, तिमीले के गरिरहेछौ, तिम्रो स्कुल भिजिट गर्न चाहन्छौ, होइन? यसले गर्दा यो चाहिँ अब एक आपसमा हामीले अलिकति सहभागितामूलक भावना देखाउँ भने त्यस्तो समस्या छैन। त्यो खुट्टा तान्ने मात्रै प्रवृत्ति छैन, हामीसँग हात दिने प्रवृत्ति धेरै छ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। अब सँगै हाम्रो विद्यालयकै कुरालाई अलिकति जोडौँ सर, होइन? नयाँ शैक्षिक सत्र सुरु हुनेवाला छ, अगाडि आइपुग्यो, आउँदैछ, होइन?
आउँदैछ, वैशाखमा सुरु हुन्छ।
अब आइपुग्यो भनौँ अब।
हजुर, कोरोना भाइरसले अलिकति टेन्सन दिइरहेछ।
हजुर, अब तयारी के कस्तो छ सर यो कोरोनाको बावजुद पनि, होइन?
होइन, तयारी त वर्षेनी यो हाम्रो अब यो वार्षिक एउटा सिस्टम हो, होइन?
कोरोनासँग जुझ्दै। हजुर।
प्रत्येक वर्ष हामी स्कुलभित्र टिम बस्छौँ। हामी यो वर्ष पनि एकचोटि बसिसकेका छौँ, नयाँ सत्रको सुरुवात हुनुभन्दा अगाडि नै, एक्जाम हुनुभन्दा अगाडि हामी बसेर अब कसरी अर्को वर्षलाई राम्रो बनाउने भन्ने हुन्छ, होइन? अभिभावकहरूसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ, नयाँ कुराहरू ल्याउनु पर्ने हुन्छ, अभिभावकको चाहना अनुरूप विद्यार्थीलाई मोड्युल गर्नुपर्ने हुन्छ, होइन? उसमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो तयारी तीव्र गतिमा छ। अहिले हामी लगभग वार्षिक क्यालेन्डर चाहिँ अलमोस्ट फाइनल गर्ने चरणमा छौँ। प्याप्सनको वार्षिक क्यालेन्डर फाइनल हुने बित्तिकै हाम्रो आफ्नो स्कुलको क्यालेन्डर पनि फाइनल हुन्छ। सँगसँगै दुई चारवटा कुराहरूमा हामी परिवर्तन, लास्ट इयरकै परिवर्तनको क्रमलाई अगाडि ल्याउँदै 8 to 5 को जुन स्कुलको कन्सेप्ट छ त्यसमा अझै विद्यार्थीलाई अझै इन्टरेक्टिभ कसरी बनाउने, अझै उसलाई क्वालिटीमा कसरी फोकस गराउने भन्ने हिसाबले हामीले प्लान गरिरहेका छौँ। त्यो क्रम हाम्रो चलि नै रहेको छ। हाम्रो कोर टिम बस्छ, त्यसपछि हामी ठुलो टिममा बस्छौँ, फेरि म त इन्डिभिजुअल ग्रुपमा पनि बस्छु, साथीहरूसँग 1 to 1 पनि डिस्कस गर्छु टिचर्सहरूसँग, होइन? किनभने अब टिचर्सहरूलाई पनि मैले पनि त्यहाँ गाइड गर्नुपर्ने हुन्छ, उहाँहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ। हाम्रो एक प्रकारको टिम छ, त्यो टिमले बसेर सधैँ नै स्कुल कसरी राम्रो बनाउने भनेर सोच्छ। त्यही कारणले विद्यासागर यहाँसम्म छ। आगामी दिनमा पनि विद्यासागरले धेरै नयाँ कुराहरू विद्यासागरले भित्र्याउँदैछ, होइन? त्यसलाई प्रयोगमा ल्याउँदैछ। स्टिम एजुकेसनलाई क्लासरुमभित्र इन्टिग्रेट गर्नको निम्ति हामी प्रयासशील थियौँ। अब हामी अलमोस्ट इन्टिग्रेट गरिसक्ने ठाउँमा पुगेको छौँ। अब हाम्रो चाहिँ क्लासरुम्सहरू नै त्यसरी नै हामी चाहिँ डेकोरेसन गर्नेदेखि लिएर, होइन, STEM education, science, technology, engineering, art and mathematics भन्छौँ हामी त्यो, होइन, स्टिम एजुकेसन भन्छौँ।
हजुर।
त्यसलाई इन्टिग्रेट गरेर हामीले अगाडि बढाउनु छ र विद्यार्थीलाई प्र्याक्टिकलबाट थ्योरी कसरी कन्भर्ट हुन्छ भनेर उसलाई सिकाउनु छ, होइन?
हजुर, सिकाउने। हजुर।
त्यसरी चाहिँ हामी अगाडि लागिरहेको छौँ।
अब विद्यार्थीहरूले होइन, विद्यार्थीभन्दा पनि विशेष अभिभावकहरूले आफ्नो चाहिँ बच्चाहरूको सुनौलो भविष्य सुनिश्चित गर्नका लागि विद्यासागर नै किन?
अभिभावकहरूले। होइन, विद्यासागरतर्फ आकर्षित भएको अभिभावकहरूले विद्यासागर रोज्नुहुन्छ, किनभने हामी तपाईँको डिसिप्लिन अलिकति, हाम्रो स्कुलमा अलिकति डिसिप्लिनको लेभल अलिकति टाइट छ।
हजुर।
अब यो ओपन सिस्टम जस्तै तपाईँको ब्यागलेस सिस्टमले पनि अभिभावकहरूलाई आकर्षित गरेको छ, आकर्षित गर्छ अझै।
हजुर। हजुर।
अझै मैले उहाँहरूलाई बुझाउन बाँकी नै छ धेरै कुराहरू, होइन?
हजुर। हजुर। हजुर।
यो सबै कुरालाई राख्दाखेरि अभिभावकले एउटा प्याकेजको रूपमा, होइन, सम्पूर्ण प्याकेजमा डिसिप्लिनदेखि लिएर क्वालिटी एजुकेसनसम्म, स्टिम एजुकेसनसम्म र एक्स्ट्रा करिकुलर फेसिलिटिजसम्म। यो वर्ष हामी स्पोर्ट्सलाई पनि करिकुलमभित्र इन्टिग्रेट गरेर अगाडि बढाउँछौँ क्लासरुमभित्र। त्यस्तो फेसिलिटिजको लागि विद्यासागर रोज्दा राम्रो हुन्छ,
एउटा गुनासो पनि छ मार्केटमा, यो विद्यासागरमा फी बढी हो, सामान्य परिवारका हामीले पढाउन सकेनौँ भन्ने केही प्यारेन्ट्सहरूको गुनासो पनि छ, कसरी लिनु भएको छ यसलाई?
एकदम हुनुपर्छ। होइन, त्यस्तो कोही अभिभावक त्यस्तो भेटाउनु भयो भने होइन, मसँग सम्पर्क गराइदिनुहोस्।
हजुर
म उहाँलाई विद्यासागर महँगो छैन, तपाईँको यति पैसा खर्च हुन्छ, तपाईँले ट्युसन पढाउनु पर्दैन होइन, तपाईँले एक्स्ट्रा क्लासेसहरूको लागि टिचरको घरमा बच्चा पठाउनु पर्दैन।
हजुर हजुर
हामी स्कुलभित्रै धेरै कुराहरूलाई त्यसलाई प्राथमिकतामा राखेर सेटल गराउँछौँ र विद्यार्थीले राम्रो शिक्षा पाउँछन् या व्यवहार पाउँछन्, यहाँनिर व्यवस्था पाउँछन् भन्ने हिसाबले गर्छौँ।
हजुर हजुर
खासै महँगो होइन, सरकारले तोकेको सिलिङभन्दा पनि तल बसेर हामीले फीहरू लिइराखेका छौँ। हामीले लिन पाउने सिलिङ भनेको त्योभन्दा धेरै माथि छ, तर पनि हामीले त्यसो गरेका छैनौँ।
हजुर।
सामान्य, म पनि एउटा सामान्य चाहिँ तपाईँको चाहिँ मान्छे अभिभावकको छोरो भएको कारणले मैले यसको दैनिकी मैले बुझेको छु, समस्या बुझेको छु होइन। तर हाम्रो स्कुलमा सामान्य अभिभावकको छोराछोरीहरू पनि बढी छन्।
विद्यासागरमा फी बढी छैन
छैन, कसैले त्यसो भन्नुभयो भने, त्यस्तो गुनासो आयो भनेदेखि तपाईँलाई मेरो फोन नम्बर थाहा छ होइन, मलाई अभिभावकसँग सिधा कुरा गराउनुहोस्, म उहाँलाई फोनबाटै अथवा भेटेर भए पनि विद्यासागरमा त्यत्रो फी बढी छैन, यो कारणले छैन भनेर म बुझाइदिन्छु।
यसरी बुझौँ। हजुर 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 हजुर। हस् हस्, एकदम। अब हामी अलिकति छोटो मिठो अनि रमाइलो सेसनतिर जाउँ होइन।
हजुर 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 हजुर
म केही क्वेसनहरू सोध्छु हजुरलाई, एक वाक्यमै सोध्छु, हजुरले एक वाक्यमै एन्सर दिनुपर्ने हुन्छ है त।
कोसिस गर्छु।
सुरु गरौँ।
हस् हस्, रमाइलो छ,
जिन्दगी, शिक्षा,
त्यो पाएको थिएन त आज म छु।
भविष्य,
सुन्दर छ,
नैतिकता,
आवश्यकता
बुवा,
मेरो त भगवान्।
आमा
आमा आँखामा आँसु आउँछ सम्झिँदाखेरि, एक वाक्यमा भन्न सक्दिनँ। आमा मेरो सबै आशीर्वादको स्रोत मेरो आमा
अनि सफलता
होइन। सफलता क्षणिक हुनुहुन्न, सफलता भनेको एउटा जीवनको उद्देश्य हो।
अनि गन्तव्य।
गन्तव्य म त निश्चित देख्छु, एक दिन मरिन्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको अमूल्य समय हाम्रो लागि हजुरले सुम्पिदिनु भयो। केही समय हामीलाई हजुरसँग बसेर गफ गर्ने यो अनुमति दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद दिँदै अन्त्यमा सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो त पहिलादेखि नै मेरो सन्देश के छ भन्नुहुन्छ भने, तपाईँ जहाँ बच्चा राख्न चाहनुहुन्छ होइन, नयाँ अभिभावकहरूलाई त्यहाँ गएर स्कुल हेर्नुहोस्, स्कुलले दिन खोजेको भिजन मिसनहरू बुझ्नुहोस् होइन, अनि त्यसपछि बच्चालाई कहाँ सुट हुन्छ त्यहाँ लगेर राख्नुहोस्। विद्यासागरै भन्ने पनि छैन, बनेपामा भएका कुनै पनि स्कुल्सहरू तपाईँ काठमाडौँ जानु पर्दैन, यो पेरिफेरीभन्दा बाहिर जानु पर्दैन, जिल्लाभन्दा बाहिर जानु पर्दैन। हाम्रै स्कुल्सहरू राम्रा छन्,
ए आफ्नै ठाउँमा पढाउनु।
आफ्नै ठाउँमा पढाउनुहोस्, नजिकको स्कुल्सहरूमा पढाउनुहोस्, सानो सानो बच्चाहरूलाई धेरै बेरसम्म बस चढाएर बाहिर नपठाउनुहोस् होइन।
हजुर
यी सबै कुराहरू म भन्न चाहन्छु। सँगसँगै म सक्सेस अनलाइन मिडियालाई धन्यवाद दिन चाहन्छु। रोहित भाइलाई मैले धेरै वर्षदेखि चिन्दछु।
हजुर।
तपाईँ एउटा सामान्य परिवारमा जन्मेर एउटा मेहनत गरेर अगाडि बढिराख्नु भएको छ। तपाईँको क्रियाशीलता, मेहनत मैले देखेको छु। तपाईँलाई पनि म शुभकामना दिन चाहन्छु।
हजुरहरूको आशीर्वाद र साथ सहयोग यसै गरी पाइरहँदाखेरि सक्सेस अनलाइन मिडिया र हजुरहरूको रोहित भाइ हजुरहरूले हात तानिदिँदासम्म माथि आउन सक्षम हुनेछ।
एकदमै आफूलाई मेहनतशील राख्नुहोस्, नचाहिने कुरामा अगाडि नबढ्नुहोस् होइन, एउटा फिक्स्ड गन्तव्य राखेर अगाडि बढ्नुहोस्। भविष्य असाध्यै सुन्दर छ। म जहिले पनि सुन्दर भविष्यको कामना गर्दछु।
धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भनिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। एउटा असल गुरु बिना शिक्षा कहिले पनि कम्प्लिट हुन सक्दैन, पूर्ण शिष्य हुन सक्दैन। एउटा शिष्यलाई गुरुले कक्षामा राखेर किताबी कुराहरू नै सिकाउनुपर्छ, पढाउनुपर्छ, रटाउनुपर्छ भन्ने छैन। व्यावहारिकता, उसलाई चाहिँ काउन्सिलिङ गर्ने, उसलाई चाहिँ मार्गनिर्देशन गर्ने कामहरू पनि गुरुबाटै हुन्छ र ती गर्ने मान्छे नै गुरु नै हुनुहुन्छ। र यसको एउटा ज्वलन्त उदाहरण मेरो जिन्दगीमा आदरणीय हिरा सर पनि हुनुहुन्छ। उहाँको एउटा मार्गनिर्देशनले मलाई धेरै सहज बनाएको पनि छ।
दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिन नबिर्सिनु होला। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो पनि मार्गनिर्देशन हो। हजुरहरूको सल्लाह सुझाव भएन भने हामी पनि सफल हुन पाउँदैनौँ, सफल हुन सक्दैनौँ। म हजुरहरूलाई यो विनम्र अनुरोध पनि गर्न चाहन्छु। भन्दै आजको कार्यक्रमबाट म रोहित दङ्गाल ओझेल पर्न चाहन्छु। हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई माया गरिदिनुहोस् र भिडियो यदि मन परेको छ हजुरहरूलाई भने लाइक, कमेन्ट अनि सेयर गर्दै च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै प्राविधिमा सहयोग गर्ने भाइ जेनिस श्रेष्ठ, हजुरले युट्युबमा जेन्स्टा भनेर सर्च गर्नुभयो भने भेट्नु पनि हुन्छ। भाइ जेन्स्टालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।